आज फेरि 1086 जना नेता तथा कार्यकर्ताहरूले नेकपा एमाले छाडेका छन्। केही दिन अगाडि मात्रै कैलालीमा 46 जनाले एक विज्ञप्ति निकाल्दै एमाले छाडेको घोषणा गरेका थिए भने त्यसपछि फेरि सुदूरपश्चिम प्रदेशको विभिन्न कमिटीमा रहेकाहरू 59 जनाले एकसाथ एमाले छाडेको भन्दै अर्को विज्ञप्ति बाहिर आएको थियो। तर आज त एकै दिनमा 1086 जना नेता तथा कार्यकर्ताहरूले एकसाथ नेकपा एमाले छाडेको विज्ञप्ति आएको छ भने दिनानुदिन एमाले छाड्नेको सङ्ख्यामा वृद्धि भइरहेको देखिन्छ। र सबैभन्दा मुख्य प्रश्न चाहिँ यही पाराले एमाले छाड्नेको लर्को दैनिक रूपमा बढ्दै जाने हो भने आगामी निर्वाचनमा नेकपा एमालेलाई सुदूरपश्चिमको हकमा निकै गाह्रो हुने पक्का देखिएको छ। र अब हेरौँ एमालेमा गएको पहिरो आज कुन ठाउँमा हो र आगामी निर्वाचनमा सुदूरमा एमाले थला पर्न सक्ने आधारहरू के के छन् त भन्ने बारेमा। नेकपा एमालेको पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीले निष्कासन गरेपछि आज उनकै गृह जिल्ला अछाममा 1086 जना नेकपा एमालेको नेता तथा कार्यकर्ताहरूले रावलको अभियानमा लागेका बताएका हुन्। भीम रावलको अभियानलाई समर्थन गर्नेमा अछामबाट प्रतिनिधित्व गर्दै आएका एमाले प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7 जना, केन्द्रीय विभागका 2 जना, जिल्ला कमिटी सचिवालय सदस्यका 5 जना भीम रावलको पक्षमा उभिएका छन् भने यस्तै प्रवास केन्द्रीय प्रतिनिधि परिषदका 1 जना, जिल्ला कमिटी सदस्यबाट 17 जना, पूर्व जिल्ला कमिटी सदस्यका 3 जना, जिल्ला सल्लाहकार सदस्यका 13 जना, नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्यका 12 जना र यसैगरी अनेमसङ्घ कार्यवाहकका अध्यक्ष, जनवर्गीय सङ्गठन प्रमुख तथा पदाधिकारीका 8 जना, वडा कमिटी अध्यक्ष तथा पदाधिकारीबाट 22 जना, सङ्गठित सदस्यहरू 637 जना र अन्य एमाले कार्यकर्ता सहित गरी 1086 जनाले आज नेकपा एमाले छाडेर भीम रावलको पक्षमा उभिएको बताएका हुन्। यसरी दैनिक जसो सयौंको सङ्ख्यामा कार्यकर्ताहरूले पार्टी छाड्दै गर्दा उता एमाले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली भने आफ्नो र पार्टीको आत्मआलोचना गर्नुको साटो उल्टै झन एकपछि अर्को प्रभावशाली नेताहरूलाई भटाभट कारबाही गर्नतिर लागिरहेका छन्। अब सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने त्यहाँ एमाले अहिले नेपाली काङ्ग्रेसको चेपुवामा परेको छ, किनकि काङ्ग्रेस सभापति देउबा सोही प्रदेशबाट अहिले प्रतिनिधित्व गरिरहेका छन् भने भर्खरै मात्रै सम्पन्न भएको उपनिर्वाचनलाई हेर्ने हो भने पनि माओवादीभन्दा मुनि परेको अर्थात् तेस्रो दल बनेको एमाले अब आउने निर्वाचनमा यही पाराले सुदूरपश्चिममा कुन तहमा पुग्ला भन्ने चर्चा र परिचर्चाहरू अहिले भइरहेको छ। किनकि अहिलेको गठबन्धन सरकारले एकपछि अर्को विवादित निर्णयहरू गर्दै जनताको नजरमा आलोचित बन्दै गइरहेको छ। हुन त गठबन्धनको दोष वा जस एमाले काङ्ग्रेसलाई बराबरी जानुपर्ने हो, तर अहिलेको सरकारले सबै नराम्रो कुराको दोष भने एमाले माथि मात्रै परिरहेको छ। यतिसम्म कि कतिपय सरकारले गर्ने निर्णयहरूको मुख्य प्रस्तावकर्ता काङ्ग्रेस नै भए पनि त्यसको गाली र दोष चाहिँ एमाले मात्रै उठाइरहेको अवस्था छ। यो सबै कुराहरूलाई हेर्दा एमाले जति दिन सरकारमा बस्छ उति दिन एमाले प्रति जनताले हेर्ने नजर उति नै बिग्रँदै जाने पक्का भएको छ भने उता माओवादी लगायत विपक्षी दलहरूले यही कुराको फाइदा उठाउँदै निरन्तर आफ्नो पक्षमा माहौल बढाउँदै आउँदो निर्वाचनको लागि मत बढाइरहेका छन्। अब सुदूरको हकमा काङ्ग्रेस पहिलो पार्टी हो र उसले आफ्नो मतलाई बरकरार राखेको छ भने माओवादीले आफ्नो मत बढाउन निरन्तर प्रयास गरिरहेका छन्। अझ यति मात्रै नभएर सुदूरमा नाउपाको अर्थात् नागरिक उन्मुक्ति पार्टीको समेत राम्रो पकड भएको क्षेत्र भएकोले गर्दा तिनैतिरैबाट चेपुवामा परेको एमालेमा भएको प्रभावशाली नेता तथा कार्यकर्ताहरूले पनि यसरी दैनिक रूपमा पार्टी परित्याग गर्न थालेपछि अब आउने निर्वाचनमा सुदूरको हकमा एमाले थला पर्ने पक्का भएको छ। एमालेमा रावलको इतिहासलाई हेर्ने हो भने उनी पढे लेखेका र कूटनीतिमा पनि राम्रोसँग दखल राख्ने व्यक्ति भएकोले गर्दा उनले तत्कालीन पार्टी नेतृत्वको आशीर्वादले राजनीतिमा पटक पटक मौकामा आउँदै आएका एक पात्र हुन् भने उनको हक्की स्वभाव अर्थात् कुनै पनि कुरामा हुँदैन भनेपछि हुँदैन हुँदैन भन्ने खाले विचार र अडानमा पनि उनको एउटा स्वभाव देखिन्छ। पछिल्लो समय एमाले भित्र रहेर राजनीति गर्दै गर्दाखेरि उनी एमसिसीको विपक्षमा बोल्दै र यस्तै यस्तै मुद्दाहरूमा प्रष्ट आफ्नो विचार राख्दै आफूलाई राष्ट्रवादी नेता हुँ भन्ने छवि देखाउँदै आएका थिए र पछिल्लो समय एमाले भित्र माधव कुमार नेपाल निकट मानिने रावल वाम गठबन्धनपछि एमाले र माओवादी अलग हुँदै गर्दा माधव कुमार नेपाल पनि एमालेबाट चोइटिएर नेकपा एस नामक नयाँ पार्टी बनाउँदै गर्दा रावलले ओलीको साथ दिएर एमालेमै बसेका थिए। तर एमालेको दशौं महाधिवेशनमा अध्यक्ष पदको लागि केपी ओलीको विरुद्धमा खडा भएपछि रावल र ओली बीचको दूरी बढ्न सुरु भएको देखिन्छ भने कुनै समय सुदूरपश्चिममा नेकपा एमालेको खम्बा मानिने रावललाई त्यसपछि क्रमशः पार्टीको जिम्मेवारीहरूबाट बायस गर्दै लगेको देख्न सकिन्छ र अन्ततः व्यापारी मिनबहादुर गुरुङले काठमाडौँको किर्तिपुरमा एमालेको केन्द्रीय कार्यालय बनाउनको लागि जग्गा र भवन दान दिने विषयमा फरक मत राखेको कारणले गर्दा उनी पार्टीबाट निष्कासित हुनु परेको थियो। त्यसपछि उनले गत बिहिबार मात्रै राष्ट्रवादी उद्देश्य लिएको मातृभूमि जागरण अभियान नेपाल नामक पार्टी निर्माण प्रक्रिया सुरु गरेको भनेर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा प्रस्तावना पेश गरेका थिए र अब सुदूरमा काङ्ग्रेसको चेपाइमा रहेका एमालेलाई अब भीम रावलको झट्काले आगामी निर्वाचनमा थला पार्ने देखिन्छ भने सिङ्गो देशभित्र पनि नेतृत्वसँग रिस उठेको या अवसर नपाएको या नेतृत्वसँग चित्त नबुझेकाहरूले भीम रावललाई समर्थन गर्ने देखिन्छ र यो नेकपा एमालेको लागि सुदूरपश्चिमको हकमा र सिङ्गो देशको लागि निकै ठुलो घाटाको विषय बनेको छ र एमाले यो विषयमा बेलैमा विचार गर्न आवश्यक देखिन्छ। यो विषयमा तपाईँको विचार के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।